Yes, everybody, namaste and welcome to your very own show that is called Kantipur, which comes to you live every day. Neelam and Srijal at your service to entertain you guys, give some informations and talk to you people.
Yes, अनि आज ग्याल्पो लोसारको शुभकामना सबैजनालाई जसले आज मनाइराख्नु भएको छ, सेलिब्रेट गरिराख्नु भएको छ। हामी कल कान्तिपुरको होल टिमबाट चाहिँ धेरै धेरै तपाईँलाई चाहिँ शुभकामना। अनि मिठो मिठो खानुभयो होला, खाप्से खानुभयो होला होइन। सो ग्याल्पो लोसारको सबैजना एकदमै एकदमै शुभकामना।
So yeah, अब उहाँहरूको त नयाँ वर्ष नै हो होइन। सो त्यो भनिसकेपछि अलिकति कम्युनिटी पनि फरक पर्छ, सबै कम्युनिटीले मनाउनु हुन्न, स्पेसली अलिकति टिबेटन कम्युनिटी र त्यहाँबाट के भने त्यहाँबाट तल झर्नुभएको वा फ्यामिली मेम्बर्सहरू, स्पेसली अब लामा शेर्पाहरू उहाँ पनि पर्नुहुन्छ होइन।
Yes.
So specially it's celebrate in countries like Hong Kong, Nepal अरू विभिन्न, तर अलिकति कमै छ mass, but at the same way this year is gonna be the year of a dog.
Yes.
So if you guys know about it, last year was a year of a bird, चराको वर्ष थियो भने यो वर्ष चाहिँ अब it's gonna be a year of a dog. So there are lot of qualities about this thing. अब year of a dog भन्न साथ यो हुन्छ त्यो हुन्छ भन्ने छ, but first let's see the pictures how it's celebrated in Nepal. नेपालमा पनि बडो धुमधामको साथ मनाइन्छ र आज सार्वजनिक छुट्टी पनि रहेको छ। So definitely people are enjoying back home र विभिन्न ठाउँमा विभिन्न कार्यक्रम भइरहेछ।
Yes.
हामीले यहाँ अफिस अगाडि यहाँ तिनकुनेको चौरमा पनि केही कार्यक्रम भइरहेछ, बौद्धतिर कतातिर कार्यक्रम भइरहेछ, स्वयम्भूतिर कार्यक्रम भइरहेछ।
Yes.
सो विभिन्न ठाउँ विभिन्न places and yeah, it's all about celebrating, it's about togetherness. I hope you guys are enjoying and you guys are having a good time, होइन?
Yes, नेपालमा चाहिँ अहिले बौद्ध एरियामा चाहिँ एकदमै रमाइलो माहौल हुन्छ, किनभने चाहिँ त्यहाँ मलाई लाग्छ नेपालमा चाहिँ अब ग्याल्पो लोसार चाहिँ बुद्धिस्ट कम्युनिटीहरूले चाहिँ एकदमै हर्षोल्लासको साथ मनाउनुहुन्छ होइन।
Yeah, it's definitely a Buddhist community. Yeah.
So उहाँ अब नेपालमा चाहिँ यसो हेर्दा शेर्पा तामाङ कम्युनिटीहरूले चाहिँ एकदमै ठुलो पर्वको रूपमा मनाउनुहुन्छ ग्याल्पो लोसार। सो त्यही भएर बौद्धको एरिया चाहिँ आज चाहिँ एकदमै रमाइलो। तपाईँ यदि जानुभएको छ भने यो लोसारको बेला बौद्धमा you can see the festivity all around Boudha स्तूपाको वरिपरि अनि त्यो बौद्धको त्यो मेन रोडभरि नै you can see the festivity. सबैजना अब त्यो आफ्नो अटायरमा, आफ्नो ट्रेडिसनल अटायरमा लगाएर एकदमै दङ्ग पर्दै घुमेको अनि मिठो मिठो खाएको पनि तपाईँले देख्न सक्नुहुन्छ। सो I think यो टाइममा चाहिँ बौद्ध चाहिँ जानै पर्ने हुन्छ if you wanna see the
Not only Bauddha, other places as well, हुन्छ नि।
तर बौद्धमा एउटा अर्कै चाम हुन्छ कि यति बेला, because बौद्ध स्तूपा त्यहाँ छ होइन। सो त्यो एरिया वरपर चाहिँ अहिले यो लोसारको बेला चाहिँ त्यो माहौल नै अझ रमाइलो हुन्छ कि।
Lot of celebrations around, yeah, definitely. अब अलिकति बुद्धिस्ट एरिया भइसकेपछि चाहिँ अलिकति धेरै सेलिब्रेसन्सहरू भइरहेको हुन्छन्, because I think स्वयम्भूभन्दा Boudha is more happening. It's because Swayambhu अलिकति डाँडामा छ र त्यसको वरिपरि सायद त्यति धेरै रेस्टुरेन्ट्सहरू पनि छैन र चढेर माथि जानुपर्छ र साँझ भइसकेपछि it's nothing much that do in Swayambhu.
Yeah.
You see around this that. Typically Swayambhu मोनेस्ट्रीको मात्र कुरा गरेँ मैले, स्वयम्भूको वरिपरिको कुराकानी गरेँ होइन। र बौद्धको कुराकानी गर्ने हो भने त्यही मोनेस्ट्रीको वरिपरि there lot of beautiful restaurants, lot of eateries, lot of places which you can visit and do lot of stuffs हुन्छ नि। सो त्यो छ र एक हिसाबले निलमले भने जस्तो if you go to Boudha होइन, so lot of things to do, lot of things to eat, and on top of that it's a celebration time, people are happy, they having a good time, celebrate गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ होला।
Yes.
त्यो भएको कारणले गर्दाखेरि पनि माहौल चाहिँ एउटा रमाइलो नै भइरहेको हुन्छ होइन।
स्पेसली अब मलाई चाहिँ यो लोसारहरूको बेला भयो, अरू उँधौली उँभौली पर्वको जतिखेर उहाँहरूले चाहिँ आफ्नो ट्रेडिसनल अटायर लगाएर अब त्यो पर्व मनाइराख्नु भएको हुन्छ, त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। त्यो हेर्दा नै सबैजना आफ्नो ट्रेडिसनल अटायरमा, किनभने युजली अरू बेला चाहिँ त्यो लुगा त्यति लगाइँदैन होइन। सो आफ्नो स्पेसल फेस्टिभिटीको बेला मात्रै लाउने गर्नुहुन्छ आजभोलि चाहिँ। सो त्यतिखेर चाहिँ त्यही भएर पनि माहौल अझ रमाइलो लाग्ने, चारैतिर सबैजना लेडिजहरू चाहिँ आफ्नो ट्रेडिसनल लुगामा चाहिँ अनि जेन्ट्सहरू पनि आफ्नो ट्रेडिसनल लुगामा। सो त्यो माहौल चाहिँ हेर्दै कस्तो आनन्द लाग्ने कि त्यो चारैतिर सबैजना।
Yeah, it's always gonna be a good time हुन्छ नि होइन। So I'm just looking at this Chinese zodiac signs पनि हुन्छ होइन। So the year also depends on these Chinese animals र यी एनिमल्सकै भरमा चाहिँ अब विभिन्न क्वालिटिज यो वर्ष यो हुन्छ, यो वर्ष यो हुन्छ भने I think it's a year of a dog, and the last
So you said कि यो वर्ष dog year, so I guess चाहिँ डग लभर्सहरूलाई चाहिँ यो चाहिँ एकदमै मनपर्नेवाला छ।
year was 2006, so now it's on 2018 that it's a year of a dog. किन भन्यो भने every 12 years पालो आउँछ एउटा जनावरको होइन। सो त्यो भइसकेपछि the last year was 2006 र before this was definitely a bird.
So Chinese क्यालेन्डरमा चाहिँ अब एनिमल्सहरूलाई चाहिँ एकदमै धेरै महत्त्व दिएको पाइन्छ, लाइक एज you said कि अब year of bird, year of dog भनेपछि चाहिँ
Yeah. And there is a different significance to each animals होइन। मलाई हाच्छिउँ आयो भने कोही पनि नरिसाउनुहोस्, मलाई हाच्छिउँ आउँछ औँला जस्तो भएको छ, but I will try not to sneeze.
यस्तो यस्तो माइक छोपेर आएको थियो
Yeah, because I'm catching up with this cold हुन्छ नि। अब वेदर चेन्ज भइरहेको छ र वेदर चेन्ज हुँदा हुँदै समटाइम्स No, I can handle it हुन्छ नि, पार्टी बेसी भए पनि।
कि अलि पार्टी बढी भयो कि त्यसको चान्सेस पनि अलि हाई नै छ।
नो, इट्स चिसो हुन्छ नि, because दिनभरि यतिको गर्मी छ, you wear very light clothes and इभिनिङमा पनि you wear the same clothes र बेलुका चिसो छ नि त, बेलुका लाइक 11, 12, 1, 2, 3, कहिले 3 बज्छ, कहिले 4 बज्छ, कहिले 2 बज्छ, कहिले 1 बज्छ होइन।
बेलुका चिसै छ।
सो
सो त्यो लेट नाइटको चिसो हो कि भने नि मैले।
हुनसक्छ, प्रब्लम हुनसक्छ। This is the season चेन्जको कुरा, किनभने अस्ति नै पनि त बेलुका बेलुका त निस्किने रह होइन। It's just about like what you wear and त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब ए समर आयो भन्ने कन्फ्युजन भइरहेको हुन्छ, but evenings and mornings are very chilly. So त्यो भएको कारणले गर्दाखेरि you just getting confuse actually.
Yes.
अलिअलि चिसो चाहिँ अझै पनि छ होइन। सो I think Holi पछि चाहिँ definitely it's gonna get more warmer. So I think the pictures are ready. Let's see the pictures of the Gyalpo Losar हुन्छ। There are few pictures that we pulled out to show it to you people. कतिजना थाहा छैन भने चाहिँ, yeah, these are the pictures, that's how it's being celebrated होइन। So yeah, so first thing is अब monastery stupas चाहिँ they do pujas and all their way हुन्छ नि। सो जुन प्रकारले उहाँले पूजा गर्नुहुन्छ। र one thing I forgot to say is Tashi Delek भन्न बिर्सिरहेको थिएँ। So Tashi Delek to all the people watching the show right now. And yeah, this is the त्यो भन्नाले I think it's like namaste, but yeah, you definitely say Tashi Delek in the Sherpa community and Lama community जसले चाहिँ यतिखेर Tashi Delek.
त्यो भन्नाले चाहिँ Tashi Delek, Tashi Delek.
So yeah, that's it. And yeah, this is a celebration. I always enjoy watching this act हुन्छ नि, जुनमा चाहिँ यो यस्तो म्यास्कट्सहरू लाएर and they perform as various deities.
Have you ever been to Losarko proper celebration मा?
No, I really want to go up, सिधै माथि हुन्छ नि, त्यो पनि सोलुहरूतिर जान इच्छा छ मलाई चाहिँ। अरू सोलु पनि भएन भने मनाङ मुस्ताङतिर चाहिँ I wanna go there and लोसारको समय पारेर, because you get to learn so much, see so much, and you get to see a difference in your culture and theirs, and that's where कहिलेकाहीँ रियालिटी चेक हुन्छ, हाम्रोमा त यस्तो हुन्छ, त्यहाँ यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ भनेर।
Yes. हो, इभन the त्यो ट्रेडिसन्स वाइज होइन। सो मलाई पनि एकदमै रहर छ कि अब कुनै चाहिँ एउटा प्रपर जुन चाहिँ अब कम्युनिटी होस् या मोनास्ट्रीमा चाहिँ लोसारको त्यो सेलिब्रेसन चाहिँ हेर्न एकदमै रहर छ, because मैले अब त्यो यो सेलिब्रेसनको बेला उहाँहरूको अब त्यो डेलिकेसिजहरू चाहिँ खान्छु, तर अब त्यो प्रपर के के हुन्छ उहाँको, अब के के उहाँहरूको अब चलनहरू छ होइन, कसरी पूजापाठहरू गरे, सो त्यो चाहिँ हेर्न एकदमै रहर छ मलाई चाहिँ।
So that's it. So let's head on to another picture. So this is also about a Losar. Even Losar ke picture रहेको छ, special Gyalpo Losar. So let's head on to this is the dancing and celebration which comes along हुन्छ नि, because it's about celebration, it's New Year.
Yes. Yeah.
So नयाँ वर्ष भनिसकेपछि पक्कै पनि हामी नयाँ वर्ष चाहिँ एकदमै जोड धोडका साथ welcome गर्न चाहन्छौँ नयाँ वर्षलाई र आशा पनि गर्छौँ नयाँ वर्ष राम्रो होस् भनेर। So let's head on to another photo.
Yes, welcoming New Year with whole heart होइन।
So see, अब विभिन्न ठाउँमा विभिन्न मोनेस्ट्रिज र जहाँ जहाँ आजको दिनमा यहाँले ग्याल्पो लोसार मनाउँदै हुनुहुन्छ त्यहाँनिर यसरी नै भव्यको साथ ठुलो ठुलो पूजाहरू पनि भइरहेको हुन्छन् र yeah, you can see this happen in different monasteries, different stupas and all. So yeah, definitely welcome by lot of people, prayers and all हुन्छ नि। I always enjoy watching this.
यो स्पेसली यो मोनास्ट्रीको एउटा स्पेसल कुरा के छ भने त्यहाँ पूजा भइरहेको भए पनि होइन, कुनै बाजाहरू बजिरहेछ भने चाहिँ there is a peaceful feeling के मोनास्ट्रिजमा होइन। गएर उहाँहरूको जुन अब त्यो आर्किटेक्टहरू हुन्छ, पेन्टिङ्सहरू हुन्छ, सबै कुरा हेरेर एउटा पिसफुल फिलिङ आउने मोनास्ट्रीमा चाहिँ त्यो चाहिँ एकदमै स्पेसल फिलिङ छ whenever you visit a monastery. अनि अब स्पेसली अब यस्तो यो लोसारको बेलामा तपाईँहरू अब मोनास्ट्रीतिर जानुहुन्छ भने you can have the special feeling of Losar inside a monastery and whole community त हुन्छ, अनि सबैजना लामाहरूले पूजा गरिराख्नु भएको हुन्छ। So I think that would be a really special moment to be there at the monastery during Losar.
And after this, it comes about food, because whichever festival it is, whichever celebration it is, it's always about food.
Yes.
होइन त्यसो हामी पनि जुनसुकै फेस्टिभल सेलिब्रेट किन नगरौँ, खाना त हुन्छ नि हुन्छ, जहाँ पनि मिठो मिठो परिकार चाहिन्छ चाहिन्छ सबैलाई हुन्छ नि, because at the end of the day we want to be happy and definitely to make anyone happy comes to the stomach, and if your stomach is happy, I'm sure you're happy as well.
Yes.
So let's head on to another picture and see the foods.
फेस्टिभलको एउटा अट्र्याक्सन पोइन्ट भनेकै खाना हो होइन।
And the first offering is always to the gods हुन्छ नि। सो विभिन्न परिकार बन्छ, स्पेसली खाप्से बन्ने गर्दछ हुन्छ नि। So khapse is a favorite of mine. Generally अब साथीहरू पहिला पहिला हस्टेलमा हुँदाखेरि चाहिँ झोला झोलामा लिएर आउँथ्यो अनि दिइरहेको हुन्थ्यो होइन।
भरेर।
So I missed eating khapse for quite some time. So any people watching the show, if you wanna give me some good khapses, always welcome. ल्याएर मलाई छोडिदिनुहोस्, भेट्नु चाहनुहुन्छ भने भेट्नुहोस् पनि।
या कान्तिपुरको रिसेप्सन छोडिदिनु होला सृजल र मेरो लागि पनि।
So if you want to give us some khapses, give it to me, because it's been quite some time I had some good khapses, right? So let's head on to another photo. This is also food offering. अर्को तस्बिर पनि Yeah, so generally it's not only khapse भनिहालेँ, it's alcohol लिएर सबै थोक चढाइन्छ, biscuits, the chocolates and whatever you can offer to the god.
Like गुलियो, I think गुलियो कुरा चाहिँ मेन हो जस्तो लाग्छ मलाई लोसारको बेला चाहिँ, because you get to अब यस्तो लोसारको बेला कसैले अब तपाईँहरूले हुन्छ नि अब इन्भाइट गरेर अब केही गिफ्टहरू दिनुहुन्छ, त्यसमा चाहिँ स्पेसली अब खाप्से पनि गुलियो नै हुन्छ होइन, अरू धेरै अब चक्लेट्सहरू अब मिठाईहरू धेरै मैले चाहिँ त्यस्तो देखिरहेको छु कि।
I don't know about that. Maybe it's because I think you give sweets. Maybe जस्तो हाम्रोमा पनि त्यही त हो नि, एभ्रिवेयर it's something.
अँ,
अब तिमी भाइटिकामा के दिन्छौ? चक्लेट अनि गुलियो गुलियो कुरै त हुन्छ नि, सेल पनि गुलियो नै हुन्छ।
होइन, यसो उहाँहरूको चाहिँ अब डिफ्रेन्ट भेराइटिजमा चाहिँ अब चक्लेट्सको पनि भेराइटिजहरू, मिठाईको गुलियो कुरालाई चाहिँ मेन इम्पोर्टेन्स हुँदो रहेछ अब उसमा चाहिँ लोसारको बेला चाहिँ।
होला होला होला, I don't know, I don't know.
मलाई त्यही भनेर मैले चाहिँ अहिलेसम्म जति पनि अब लोसारको ट्रिटहरू खाएको छु होइन, त्यसमा चाहिँ मैले चाहिँ गुलियो कुराको प्रेजेन्स चाहिँ धेरै पाएँ कि मैले,
Maybe I am a person who doesn't love much sweet, त्यो भएको कारणले गर्दाखेरि पनि होला होइन।
त्यही भएर।
So whenever I get some chocolates or sweets, I keep it with me, मैसँग भइरहेको हुन्छ होइन। अनि अब कोही भाइ बहिनी आयो भने भाइ बहिनीलाई दिइदिन्छु, नभए एट टाइम्स डेट एक्सपायर भएर पनि जान्छ चक्लेट्सहरू।
नेक्स्ट टाइम प्लिज त्यो डेट एक्सपायर हुनुभन्दा राखिराख्नु, मलाई ल्याएर दिनु त्यो डेट एक्सपायर हुनुभन्दा।
No, actually
I'm here always for sweets and chocolates.
if you work for me then it's fine, किनभने
बा यस्तो के अब एउटा चक्लेट दिनुलाई पनि उसको लागि काम गर्नु पर्यो।
no, I'm telling you reason. मेरो घरमा भाइ बहिनीहरू, सानो भाइ बहिनी छन् भने I ask them to do something, यो गर त्यो गर, पढ यसरी वा यति वर्ष यतिसम्म बजेसम्म पढ्यो भने you'll get a candy, or मलाई के सामान चाहिन्छ रिचार्ज कार्ड ल्याइदियो भने रिचार्ज कार्ड ल्याइदियो, ल you get one chocolate.
अँ
That's always how you make kids work हुन्छ नि। गाली गर्नुभन्दा वा हकार्नुभन्दा पनि if you give something to them, they'll always get.
त्यो त ठिक छ नि त, you're making to them हुन्छ नि स्टडी, अब अलिक काममा गर्ने बानी पनि पर्छ। साथीलाई त यत्तिकै दिँदा हुँदैन र यति लोभी पनि हुनु भएन क्या सृजल।
अब तिम्रो फेरि डिमान्ड्स हाई होला, नभए हामी के सस्तो लाग्दो दिने मान्छे पऱ्यौँ होइन।
होइन होइन, जस्ट सस्तो भए पनि हुन्छ, मायाले देऊ न चक्लेट हो, सस्तै भए पनि हुन्छ।
अब
मैले तिमीलाई एकदमै डार्क चक्लेट नै देऊ भनेको छैन, मलाई एउटा क्याडबरी लिएर आऊ, यति सानो खाले 10 रुपियाँ खाले।
ल हेरौँला, ल हेरौँला, ल ओके, म 5 रुपियाँ हाल्का ल्याउँछु सुरुमा।
5 रुपियाँको पाउँदैन पाउँदैन, 10 रुपियाँ हो मिनिमम।
हामीलाई पसलले दिदीले 5 रुपियाँमा दिनुहुन्छ नि, तिमीलाई के थाहा कहिले काहीँ फ्रीमा पनि दिनुहुन्छ।
किन के सेटिङ गरेको छौ तिमीले त्यस्तो फ्रीमा पाउनुलाई?
खै मेरो चामको कुराहरू थियो होइन। So guys, let's head on to another picture. We were talking about the year of the dog. So let's see, yeah, definitely 2018 is the year of a dog according to a Chinese calendar. हजुर, चाइनिज क्यालेन्डरको अनुसार यो वर्ष चाहिँ कुकुरको वर्ष रहेको छ र सिग्निफिकेन्स पनि धेरै छन् र सिग्निफिकेन्स चाहिँ we'll tell you later after some commercial break and all. We'll tell you the significance of the year 2018 about the dog here. So अर्को पनि तस्बिर रहेको छ। Let's see another picture so that I can give you a recap about when was the dog year celebrated. So let's head on to another photo. See, so the year of a dog, yeah. So let's get back 1922. होइन, धेरै पछाडि पनि नजाउँ, धेरै जान थाल्यो भने धेरै पछाडि, because I think right now it's Chinese calendar अनुसार it's a year 2145 होइन। So they are very much ahead than us हुन्छ नि। हाम्रो नेपाली क्यालेन्डर भन्दा पनि धेरै अगाडि हुन्छ, झन् इङ्ग्लिस क्यालेन्डर भन्दा त निकै नै सयौँ वर्षले अगाडि परिहाल्यो होइन।
यस।
So it's like 2145 is the year right now in the calendar. So but हाम्रो जुन चाहिँ हाम्रो इङ्ग्लिस क्यालेन्डर छ, जुन चाहिँ परेको छ इङ्ग्लिस क्यालेन्डर छ, the first was 1922, not first, sorry, the latest एक हिसाबले 1922, 1934, 1946, 1958, 1970, 1982, 1994, 2006 and finally it's on 2018. So this is the year of a dog होइन। सो हरेक 12 वर्षमा चाहिँ एउटा जनावरको इयर आउने गर्दछ। So I got some information as well. So which year do you think is यसो दामी जस्तो लाग्छ तिमीलाई हेर्दाखेरि, aside the significance के के होला, तर एनिमल्सहरू हेर्दाखेरि चाहिँ कुन चाहिँ एनिमलको इयर चाहिँ अलिकति राम्रो होला जस्तो लाग्छ तिमीलाई?
अब कुन कुन एनिमल्सहरूलाई राखिएको छ नि Chinese क्यालेन्डरमा चाहिँ?
Okay, so in Chinese calendar there is rat. Guys, I'm telling you, in Chinese calendar कुन कुन जनावरहरू हुन्छन् भनेर।
ऱ्याट।
So there's rat, ox, tiger, rabbit, dragon, snake, horse, goat, monkey, rooster, dog अनि pig.
अब यस्तो भेराइटिज अफ एनिमल्स जुन जुन अब क्यालेन्डरमा देखिएको छ।
12वटा, just as the other calendar, zodiac sign पनि यसैबाट हुन्छ चाइनिजहरूको होइन।
yeah या so यस्तो हेर्दा चाहिँ अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट होला होइन।
So it's 12 there, 12.
अब टाइगर हेर्दा अब उहाँको पावर वाइज केही सिग्निफिकेन्स छ होला, सो तर मलाई चाहिँ डग नै राम्रो लाग्यो।
I think I'd go for dragon, man. This is one of the very mystical creature हुन्छ नि, अब बाँचे थियो थिएन, I don't know if the year of dragon is really nice or not.
अँ
So we'll tell you little bit, little little significance of these things in the after the commercial break पछि हामी पक्कै पनि यहाँलाई भन्छौँ होइन। So the thing is, अब जस्तो यहाँ there are few things that I'm gonna tell you.
The choices of animal is very significant, होइन? So the thing is that like ox, horse, goat, rooster, pig, dog, यो चाहिँ छवटा चाहिँ मेन डोमेस्टिक एनिमल्स हो which used to be raised by Chinese people back then. So that is there. अनि त्यसपछि अर्को रहेको छ, while the rat, tiger, rabbit, dragon, snake and monkey are all loved by Chinese people. अनि त्यसपछि the animals were separated into two categories in yin yang, होइन? सो यिङ याङ यहाँहरूलाई पनि थाहा छ होला, कतिजनाले पिसको साइन भन्नुहुन्छ, पिसको लोगो भन्नुहुन्छ, हाफ वाइट हाफ सेतो र सरी हाफ वाइट हाफ कालो, होइन?
यस, हाफ कालो।
सो बिचमा एउटा कालो एउटा सेतो डट्सहरू पनि हुन्छ। And depending on whether they have an odd or even number of claws, toes or hooves, they were arranged into an alternating yin-yang sequences. This is little known fact that zodiac animals can be used to tell the time. Here's how Chinese clock works. हुन्छ नि, पहिला पहिला यसलाई चाहिँ घडीको रूपमा पनि प्रयोग गरिन्थ्यो पहिला पहिला, होइन? सो यहाँले नो the एनिमल्सको जुन चाहिँ so generally you guys know how it was separated हुन्छ नि, on the basis of the toes or foots.
त्यो यिङ याङ साइनलाई चाहिँ, एनिमल्सको साइनलाई चाहिँ, okay.
यसको हिसाबमा पनि जनावरलाई दुईवटा क्याटेगोरीमा छुट्याइन्थ्यो, यिङ र याङमा, होइन? सो यसो हेर्दाखेरि I'll tell you some times as well है त। So rat used to be from 11 PM to 1 AM सम्म rat हुन्थ्यो भने 1 AM to 3 AM used to be ox, tiger used to be 3 AM to 5 AM, rabbit used to be 5 AM to 7 AM, dragon used to be from 7 AM to 9 AM, snake from 9 to 11, horse 11 to 1 PM, goat 5, यसरी गर्दा ठ्याक्कै क्यालेन्डर हुन्छ। सो दुई दुई सरी क्लक हुन्छ, दुई दुई घन्टाको गरेर हुन्थ्यो। So yeah, this is interesting हो नि त यो।
त्यही त, चाइनिजहरूको मलाई कल्चर नै अझ धेरै इन्ट्रेस्टिङ लाग्छ। If you can C, अब फर इक्जाम्पल एउटा क्यालेन्डर पनि उहाँको कति डिफ्रेन्ट छ। हामी सबै नेपाली होस्, इङ्ग्लिस क्यालेन्डर सबै चाहिँ मन्थ वाइज हुन्छ होइन, उहाँहरूको चाहिँ अब एनिमल वाइज। यो हेर्दा नै चाइनिजहरूको कुरा कति इन्ट्रेस्टिङ, अलि मिस्टिरियस, अलि उहाँहरूको हरेक कुरामा क्युरोसिटी चाहिँ बढी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब you can see the varieties of animals पनि, ड्रागनदेखि लिएर डग होइन। सो त्यही भएर उहाँको चाहिँ अलि चाइनिजहरूको सबै कुरा इन्ट्रेस्टिङ नै हुन्छ।
Yeah. And there's an interesting story here, हुन्छ नि, because since we are studying about this, there's something new that we are sharing to you people. र हाम्रो यस्तै ग्रन्थहरूमादेखि लिएर धेरै कथाहरू हुन्छ, हाम्रो भगवद् गीतामा पनि कतिपय कथाहरू छन्, रामायणमा सानो सानो कथाहरू छन् र अरू देवी देवताको निकै नै कथाहरू छन्। त्यसकै आधारमा कतिपय कुराहरू लेखिएको छ, be it about Jesus, be it about Allah, be it about many other gods हुन्छ, सबैको केही न केही स्टोरिजहरू भइ नै रहन्छन्।
Yes.
यहाँ पनि there is this के अब the legend said is back in the ancient days, होइन, back in the ancient days when Jade Emperor ordered animals would become the part of the calendar and the जुन चाहिँ 12वटा जनावर सुरुमा आयो त्यो 12वटा जनावर चाहिँ क्यालेन्डरमा बस्छ भनेर चाहिँ Jade Emperor had said then back then.
okay,
अब कतिको साँचो कतिको गलत त्यो आफ्नो ठाउँमा छ, बट त्यस्तै it's a story, होइन?
त्यो अवश्य अब ग्रन्थहरूमा लेखिएको।
सो एट टाइम अब बिरालो र मुसा चाहिँ एकदम मिल्ने साथी रहे, होइन? अनि त्यसपछि they heard the news at the same time. The cat said to the rat, "We should arrive early to sign up, but I usually get up late" भनेर बिरालोले, होइन?
अँ अँ
It's amazing to see that you have cat and a mouse as a friend, cat and a rat as a friend, होइन?
त्यही हो नि।
And the rat promised to wake his pal up so that they could go together, but because he was so excited, forgot and went alone. On the way, the rat bumped into tiger, ox, horse, and other animals who all were much faster than him. रे नि त, ओहो यस्तो।
त्यही भएर रिसाएर रहेछ बिरालो चाहिँ मुसासँग।
No, there's more story to it. क्याटलाई उठाउन बिर्स्यो मुसाले।
अँ
त्यसपछि what happened is he hatched a plan and convinced the ox to carry him on his back on the condition that the rat sang throughout the journey. All right. The ox arrived first, but the rat sneaked in front of him and became the first lucky animal. Oh, okay. By the time cat arrived, the selection was over, which is why the cat hates rat and will always try to chase him and kill.
Oh, so त्यही भएर बिचमा धोका दिएको रहेछ मुसाले होइन, त्यही भएर त बिरालो जहिले उसलाई चाहिँ पछ्याउँदो रहेछ, तँलाई चाहिँ छोड्दिनँ भन्दै होइन।
So guys, this is an interesting story that the Chinese zodiac sign को लागि, होइन?
yeah, really interesting है।
सो क्यालेन्डरमा 12वटा जनावरको लागि कम्पिटिसन भइरहेको समयमा at that time the rat and the cat, they were very good friends, and क्याटले भन्यो that I wake up very late, एकदम ढिलो उठ्छु म, होइन? सो ऱ्याटलाई उठाऊ भने ऱ्याट एक्साइटमेन्टमा बिर्स्यो उठाउनलाई। So while going for the sign up or anything what you call हुन्छ to get selected, rat was very cunning, he didn't even wanted to walk, किनभने अब मुसा यत्रो सानो, अरू जनावर हेरेर दौड्यो भने पनि, होइन?
अह त्यही त। Is it? Yes.
So मुसा त कहाँ पछाडि पर्ने भयो। So very smart mouse rat, what he did was like अक्सको काँधमा बसेर promise that he sing to the ox र म तिमीलाई गीत गाएर एन्टरटेन गर्छु बाटोमा भनेर र चट्टलाई ढाँडा बसिरहेको थियो र फिनिस लाइन आइपुग्ने बेलामा चाहिँ rat very clever, he jump and reached first, होइन?
कि मलाई पनि लगिदेऊ भनेर होइन। यस, यो स्टोरीको पनि एउटा लेसन मैले यस्तो विचार सबै हेर्दा विचार गरेँ होइन कि त्यही हो, अब बिरालो अलिक छिटो उठेको भए चाहिँ उसले जित्थ्यो होला। So early to bed, early to rise makes a man healthy, wealthy and wise. So यो नोटका साथ we will be going for commercial break, but guys stay tuned to Call Kantipur, किनभने we will be right back.
Welcome back after the commercial break. If you heard the noise, that was Neelam talking.
Yes. त्यो चाहिँ अब ब्रेक टाइममा चाहिँ एन्टरटेन गर्नु पऱ्यो नि त, हाम्रो दाइहरू पनि कतिखेर अल्छी लागिरहेको हुन्छ नि दाइहरूलाई पनि, त्यही भएर दाइहरूसँग बोलेर होइन, कतिखेर दाइहरूलाई पनि दिनभरि काम गरेर थाकेँ, साँझ भइसक्यो होइन, कति छिटो यो प्रोग्राम सकोस् र हामी घर जाऊँ भन्ने जस्तो भइरहेको। सो दाइ एकछिन रोक्नुहोस् न, हामी यो प्रोग्राम सकुन्जेलसम्म भनेर सो अलिअलि दाइहरूलाई पनि अब कन्भर्जेसनमा इन्भल्भ गराएर सो बोलिरहेको थिएँ म होइन। So that's the story behind त्यो सृजलले भनेको लाइनमा।
Yeah. So I was just trying to find a lot about this Chinese zodiac animals and all because I got really interested. And we got to talk a lot about other stuff as well. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज यस्तो धेरै घुसेर त्यसको बारेमा कुराकानी गर्दैनौँ। But yeah, it's definitely a year of a dog, and the dog is 11th in the zodiac sign हुन्छ नि। So 11 नम्बरमा पर्छ Chinese zodiac अनुसार चाहिँ dog, and it's always known for being very loyal. And I think this year it's gonna be a year of fortune and personality भनेर लेखिएको छ। So a lot of things attached to it.
Yeah.
So guys, if you're gonna read more about this, you'll definitely always find so many stories and there's so much to read about the Chinese zodiac. र यो वर्षको बारेमा पनि यहाँले कुराकानी गर्न सक्नुहुन्छ। So happy Gyalpo Losar to all the people watching the show right now, especially हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जसले यतिखेर ग्याल्पो लोसार मनाइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना र आशा छ यो आउने वर्ष चाहिँ यहाँहरूको एकदमै राम्रो होस्, शुभ होस् र धेरै धेरै लाभ होस् यहाँको जिन्दगीमा, त्यही भन्न चाहन्छु। र त्यसकै साथ चाहिँ आजको लोसारको कुरा चाहिँ अलिकति पन्छ्याउन चाहन्छु। So Neelam, this week we talked about so many things, होइन?
Yes. Yes.
धेरै कुरा गऱ्यौँ, lot of events happening, lot of things been done here. So how was your week?
My week, मेरो विक चाहिँ यो विक चाहिँ त्यति केही एक्सर्साइज स्पेसल त्यस्तो केही पनि भएन।
किनभने भ्यालेन्टाइन्स थियो त तिम्रो?
Valentine's, Valentine's, as you said, every day is a Valentine's Day होइन, सो त्यही भएर।
अनि तिमी त शिवरात्रिमा कहाँ गएर पशुपतिमै सुत्यो भन्ने पनि सुनिएको थियो
अब त्यो खै अब कसले भन्यो होइन, के अर्जुन दाईले, अर्जुन दाई चाहिँ जानु भएको रहेछ नि त होइन त दाई, अर्जुन दाई त्यही बाबासँग यस्तो सेल्फी खिच्दै
अर्जुन दाइले। भनेपछि दुवैजना सँगै सुताएर रहेछौ, सँगै बसाएर रहेछौ पशुपतिमा भन्ने कुरा चाहिँ खुल्यो अर्जुन दाइ र निलम।
तिमीलाई पनि मैले देखिरहेको थिएँ त्यहाँ पछाडि माथि कैलाश डाँडातिर।
म त मैले तिमीलाई पनि देखिरहेको थिएँ बाँदरहरूसँग होइन।
मैले whole call Kantipur team नै थियो त्यहाँ।
So guys, the whole Kantipur television was there on Shivratri. So guys, we thought that
yes. ए एउटा मेन इम्पोर्टेन्ट कुरा त भन्नै बिर्सेँ नि त, मेरो first live hosting outside the studio होइन, शिवरात्रिको दिन चाहिँ पशुपतिबाट लाइभ, त्यो चाहिँ I really enjoy the whole time.
studio.
मेरो फर्स्ट टाइम थियो, I was really excited, nervous पनि, तर एकदमै रमाइलो।
Do you wanna do that more?
Yes, मलाई एक्चुअली रमाइलो लाग्यो किनभने चाहिँ अब जनताहरूसँग इन्टरेक्ट गर्न रमाइलो हुँदो रहेछ कि होइन।
Okay. So So what we'll do is like we'll send you to different locations ababata if we can do that. So we can plan about that, and then we'll send Neelam, and I'll stay here, or I can also go with Neelam, or not to will stay, or Neelam can stay here and I can go out.
Yes, sure. It will be fun.
We can even do that in the days. We're just planning about it. So let's see how it goes. But yeah, definitely we wanted to have a recap of this week because this week there was a lot of exciting things and a lot of people might have missed a lot of things.
Yes.
So त्यो भएको कारणले गर्दाखेरि चाहिँ we are gonna head for Arjun Dai. It should be on the screen right now saying Friday recap भनेर। So I want that Friday recap भनेर यहाँनिर।
Yeah, Friday recap.
So as far as you can recap about this week, what are the things that you can recap?
फर्स्टमा त त्यही भइहाल्यो शिवरात्रिको होइन, मलाई एकदमै मन परेको। अर्को चाहिँ नेपालको विन अगेन्स्ट क्यानाडा, अनि उहाँको चाहिँ क्वालिफाइङ फर क्वालिफायर, सो एकदमै मेमोरेबल मोमेन्ट फेब्रुअरी 14 होइन। सो यो दुईवटा कुरा चाहिँ यो विकको चाहिँ मेरो एकदमै ठुलो हाइलाइट भनौँ न होइन।
Okay, so these are the things. The first is definitely Mahashivratri, जुन चाहिँ 13 तारिक पर्न गएको थियो। सो 13 तारिक वाज महाशिवरात्रि। सो महाशिवरात्रि भएको कारणले गर्दाखेरि चाहिँ lot of people must have been celebrating it according to you Nepal अधिराज्यभरि र साथसाथै नेपाल मात्र नभनिकन भारतदेखि लिएर म्यानमारदेखि लिएर अरू विभिन्न देशमा पनि निकै नै हर्षोल्लासको साथ चाहिँ हामी शिवरात्रि मनाउने गर्दछौँ।
Yes.
नेपालमा त एकदम धुमधामको साथ मनाइन्छ भने अरू देशमा पनि त्यत्तिकै धुमधामको साथै मनाइने गरिन्छ। र होला अलिकति पूजापाठ गर्ने तरिका फरक होला वा अलिकति हामीले भजन कीर्तन गर्ने, त्यसपछि पूजा गर्ने, पूजापाठ गर्ने तरिका कतै न कतै फरक होला, तर एउटै कुरा के थियो भने आस्था एउटै नै हो जहाँ जुन देशमा भए पनि। र त्यो पूजा गर्नुको मेन पक्ष के थियो भने महाशिवरात्रि थियो र महाशिवरात्रिलाई हरेकतिर मानिने त्यही नै थियो होइन त एसेन्स।
Yes. Yes. किन भनेपछि अब हरेक दिन पूजा गरे पनि तर एउटा स्पेसल डेमा चाहिँ त्यो माहौल नै अब अर्कै भएर आउँछ। सो त्यही भएर शिवरात्रिको माहौल देशभरि नै एकदमै हर्षोल्लासका साथ मनाइएको थियो। अनि एज you can C Pashupati त अब एकदमै ठुलो तीर्थस्थल नै भइहाल्यो त्यो दिन चाहिँ। It's the main thing. अब पशुपतिनाथको मन्दिरमा शिवरात्रिको सेलिब्रेसन भनेपछि you can imagine The happiness हुन्छ नि, सबैजना स्पेसली भक्त जसले व्रत बस्नु भएको छ। So it's really nice to be there शिवरात्रिको दिन चाहिँ।
त्यो पनि थियो र साथसाथै विभिन्न जहाँ जहाँ शिवको मन्दिर थियो, हरेक नेपालभरि शिवको मन्दिरतिर सबै ठाउँमा पूजापाठ भइरहेको थियो भने रमाइलो थियो। सबैतिर अम्बियन्स एकदमै रमाइलो थियो पूजापाठ। त्यसपछि हरेक ठाउँमा आगो बाले, किनभने त्यो दिन धुनी ताप्नुपर्छ भन्ने विचार पनि थियो।
यस।
त्यो भएको कारणले गर्दाखेरि सबैतिर आगो पनि बालिराखिएको हुन्छ। कतिजनाले पर्सनली घरमै बाल्नुभयो होला, कतिजनाले चाहिँ अब वरिपरि गएर हेर्नुभयो होला, रमाइलो गर्नुभयो होला, र कतिजनाले चाहिँ अब शिवजीको प्रसाद भनेर धेरै थोक खानु पनि भयो होला होइन।
अनि आलु पोलेर खानुभयो होला होइन? तिमीले खायो खाएन आलु पोलेर? खाएन है? ऊ आजकल डाइटिङमा छ जस्तो छ, त्यही भएर।
अनि पोलेको आलु त it's okay, boiled aloo is it's okay at times as well. But anyway, so I hope you guys did lot of things on Shivratri. र अर्को कुरा रहेको थियो बच्चाहरूले बाटो छेकेको होइन, so that was also there. So म आउँदाखेरि चाहिँ दुई ठाउँ परेँ।
म चाहिँ चार ठाउँ परेँ म चाहिँ होइन।
How much did you give? You're very lobby about that. How much did you give?
I didn't say that I am लोभी about that. मैले चाहिँ के भनेको थिएँ, if you तिमीले रिकल गर्यो भने त्यो एपिसोड, मैले चाहिँ बच्चाहरूले पनि ज्ञानी भएर अब जो जो मान्छे हिँडिराख्नु बाटोमा छ होइन, उहाँले जति त्यति एक्सेप्ट गर्नुपर्छ, यस्तो होइन कि डिमान्डिङ हुनुपर्छ भने हुनुहुन्न पो भनेको त मैले त्यो लोभी
But तर मैले अहिलेसम्म डिमान्डिङ चाहिँ देखाएको छैन यार बच्चाहरू कसम 2 रुपियाँ दिए पनि they're happy.
होइन। से यस्तो मलाई रोक्यो होइन, भाइ बाबु अब पखै मसँग हेर्छु मसँग पैसा छ कि छैन भने यसरी होइन 10 रुपियाँ दिनु न, 10 रुपियाँ दिए पुगिहाल्छ अरे कि होइन, के थाहा म 5 रुपियाँ त दिन्थेँ होइन।
यस्तो भयो नि त, तिमीले सुरुमै बहाना बनाउनु थाल्यौ, ब्याग हेर्नु थाल्यौ हुन्छ नि, मलाई रोक्यो होइन, म यस्तो गरेँ, गोजीबाट निकालेँ, I gave them 5 or 10 rupees, बाटो छोडिदियो।
सुन न मेरो कुरा, सुन न मेरो कुरा।
म एक चुक्क पनि बोलिनँ क्या।
मैले उनीहरूलाई के भने मसँग बाबु पैसा छैन, चेन्ज छैन, के गर्ने भने 10 रुपियाँ दिनु न भने अब यस्तो हो नि त, they can like quote amount पो भनेको नि मैले, यस्तो लोभी हुने कुरा होइन। सो मैले चाहिँ एकछिन त्यसो भए पख, म एकछिन गएर चेन्ज गरेर ल्याउँछु भने त्यसपछि मैले चेन्ज गरेँ, उहाँहरूको लागि मैले टफीहरू पनि किनिदिएँ एन्ड I gave them 10 रुपियाँ अनि अलिकति चक्लेट्सहरू पनि दिएँ होइन।
वाह वाह, राम्रो काम गरेर रहेछ निलमले।
सो त्यस्तो पो कुरा, is not about being लोभी नि त,
So guys, I hope तपाईँले, but that's fun more than dharma karma, that's a fun side to it.
धर्म कर्म गर्नु पऱ्यो नि त होइन।
So let's head on to another picture, and I want you to guess at the people at the same time to guess what is this. र घर बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ, कतिजनाले चाहिँ यो के को लोगो हो थाहा पाउनुहुन्छ? के को लोगो हो guys, if you watching this?
यो चाहिँ हाम्रो
एकछिन नभन, तिमीलाई थाहा छैन, एकैछिन। I just want the audience to guess right now. Do you guys know यो के को लोगो हो? ध्यान दिएर हेर्नुहोस्, तपाईँले यो लोगो धेरै देख्नुहुन्छ होइन?
उहाँले गेस गरिसक्नु भयो होला।
I think you guys have guessed that, so I think it's time to reveal it. La Neelam भनिदियो के को लोगो?
यस, यो चाहिँ हाम्रो अब जुन नेपाल सेनाको लोगो, यो चाहिँ हाम्रो नेपाल सेना या नेपाल आर्मीको लोगो यो चाहिँ, किनभनेपछि उहाँहरूको चाहिँ एभ्री इयर शिवरात्रिको दिन चाहिँ नेपाल सेनाको दिवसका रूपमा मनाइन्छ।
Nepal Army.
सो पशुपतिमा जुन सेलिब्रेसन भइरहन्छ त्यसको हाफ सेलिब्रेसन तपाईँले चाहिँ सेना दिवस तपाईँले चाहिँ अब टुँडिखेलमा देख्न सक्नुहुन्छ होइन। सेना दिवसको सेलिब्रेसन सबै त्यो एक्टिभिटिज इन्ट्रेस्टिङ, अब त्यो के के एक्टिभिटिजहरू भइरहेको हुन्छ टुँडिखेलभित्र।
Lot of activities happening. So let's head on to another picture so that you can get a clear idea what we are talking about. हुन्छ नि। So Arjun Dai, let's head on to, yeah. So this is it, Nepali Sena, हुन्छ Nepalese Army.
Yeah, Nepalese army.
So this is the general logo that you see everywhere. So हाम्रो सेनाको चाहिँ यदि यहाँले युनिफर्ममा हेर्नुभयो भने वा उहाँहरूको कुनै लोगोजहरू कहीँ के देख्नुभयो भने पनि त्यहाँनिर सबै ठाउँमा यो लोगो चाहिँ समावेश भएको देख्नुहुन्छ यहाँले। सो अर्को तस्विरतर्फ बढौँ अर्जुन दाई।
Have you ever been to यो सेलिब्रेसनमा?
No, I've seen it from outside at times, but कहिले काहीँ
तिमीलाई चाहिँ कुन चाहिँ उहाँहरूको चाहिँ अब के के अब उहाँहरूले गरिराख्नुहुन्छ होइन त्यो एक्टिभिटिज कुन चाहिँ सबै मलाई चाहिँ मनपर्ने उहाँहरूको चाहिँ हर्स राइडिङ अब के के देखाइराख्नुहुन्छ, अनि उहाँहरूको अब त्यो तोपको सल्युटहरू, बन्दुकको सल्युटहरू, उहाँहरूको अब मार्च पासहरू, मलाई सबभन्दा मनपर्ने भनेको पिरामिडहरू कि सानैदेखि अब कस्तो कस्तो एकदमै ठुल्ठुलो पिरामिड्सहरू, ह्युमन पिरामिडहरू जुन उहाँहरूले बनाउनुहुन्छ त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो सानैदेखि नै।
के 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 And they even show you हुन्छ नि, डेमोजहरू पनि देखाउनुहुन्छ उहाँले। There is house यो वर्ष चाहिँ डेमो भयो भने मलाई थाहा छैन because I didn't get to see यो वर्ष। र पास्ट पहिलाको वर्षमा चाहिँ अब डेमोजबाट हेलिकप्टर्सबाट ओर्लिने, प्यारासुटबाट हाम फाल्ने हुन्छ नि।
यस,
अनि there's lot of drills and drills done and shown.
या ड्रिल्सहरू Regarding security जब हुन्छ नि,
I enjoy this हुन्छ नि, गन कडाक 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 गरेर हुन्छ नि, that's the
त्यही भएर त्यो सल्युटहरू जुन तोपको बन्दुकको सल्युटहरू। अनि अर्को मलाई मनपर्ने उहाँहरूको म्युजिकल सेरेमनी पनि त्यो ब्याक पाइपर्सहरू लिएर होइन। So yeah त्यो चाहिँ एकदमै रमाइलो।
it's a march with orchestra हुन्छ नि, सो वकिङ अर्केस्ट्रा भनौँ एक हिसाबले, bagpipers and all the band members and march, it's really beautiful to see हुन्छ नि। सो अब हाम्रो त्यहाँनिर चाहिँ हाम्रो देशको राष्ट्रपतिको पनि राष्ट्रपति पनि जानुहुन्छ, त्यसै गरी विभिन्न मन्त्रीहरूदेखि लिएर आर्मीमा विभिन्न पदमा बस्नुभएको धेरैजना त्यहाँ सहभागिता हुन्छ भने हाम्रो नेपाल दाजुभाइ दिदीबहिनी जो चाहिँ टुँडिखेलको वरिपरि घुमिरहनु भएको हुन्छ, उहाँहरूले पनि चाट्टै लाग्यो ग्रिल समातेर आ गरेर हेरिरहनु भएको हुन्छ होइन।
यस, त्यो सिनेरी पनि रमाइलो हुन्छ, चारैतिर अडियन्स पनि पाउनुहुन्छ होइन, अब हाम्रो त्यो आर्मीको पर्फर्मेन्सको लागि।
बट मेन रिजन चाहिँ त्यसरी सबैलाई छुट्याउनुको कारण चाहिँ के छ भने because अब गोलीहरू पनि चलिरहेको हुन्छ, मार्च पासहरू पनि भइरहेको हुन्छ, त्यो भएको कारणले गर्दा सेक्युरिटी रिजन्स पनि चाहिन्छ। र at the same time another thing I love about the सेनाको यो चाहिँ के हुन्छ भने राति चाहिँ फायर वर्क पनि हुन्छ, because it's been ages that पटका ब्यान्ड भएको होइन, पटका पड्काउनु नपाएको त जुग भइसक्यो।
yes,
दसैँ तिहारमा अलिअलि पाइन्थ्यो, त्यो पनि छैन भन्छ नि अब।
हो, I रिमेम्बर हामीले चाहिँ एकदमै रमाइलो फायरवर्क्स हेरेको संविधान दिवसको दिन चाहिँ थियो होइन, बानेश्वर एरियामा संविधान भवनको आकाशमाथि चाहिँ त्यतिखेर चाहिँ एकदमै रमाइलो लाग्यो, ए नेपालमा पनि यस्तो राम्रो राम्रो फायरवर्क्सहरू available छ भनेर।
Fireworks, like firework should be done के नेपालमा एट टाइम्स हो। तपाईँ अब नदिनुहोस्, अब जेनरली यसरी पटका पड्काउनु नदिनुहोस्, तर नयाँ वर्षको बेलामा गभर्मेन्टले गर्दा कस्तो राम्रो हुन्छ नि।
यस
So there few occasions like this जहाँ जहाँ चाहिँ पटका पड्काइदियो भने कस्तो राम्रो।
यस, न्यु इयर होइन।
न्यु इयर, अब यसो संविधान दिवस आउँदै संविधान दिवसको दिन पनि यहाँले पड्काउँछ, अब जस्तो महाशिवरात्रि भयो यसको दिन पनि भयो, सेना दिवस भयो, त्यो भएको कारणले।
ए ठिक छ, जेनरल मासलाई अभाइलेबल नहोस् होइन, तर अब गभर्मेन्टकै साइडबाट एटलिस्ट हामीले त्यो फायर वर्क त हेर्न पाऊँ, कस्तो रमाइलो कि होइन। अब विदेशीहरूको भिडियो नै हेरेर चित्त बुझाउनु पर्ने हो कि उहाँहरूको न्यु इयर्सको सेलिब्रेसनको बेला होइन।
Yeah, so it's happening slowly, but general मासलाई पनि पाइदियो भने त्यहाँमा कस्तो रमाइलो लाग्छ पटका पड्काउनु।
होइन, अब उहाँहरूको अब के छ होला त्यसको लागि पनि होइन,
No, like all this got banned after the Maoist was there, होइन?
I know the security उसको लागि इस्युजको लागि चाहिँ
सो त्यो भएको कारणले गर्दाखेरि ब्यान्ड भयो र यसको लागि चाहिँ म धेरै गाली गर्न चाहन्छु माओवादीहरूलाई त्यो टाइमको लागि। पटकै
माओवादी साह्रै दुःख छ हजुर, साह्रै पीडा छ अरे कि माओवादीहरू।
कस्तो रमाइलो हुन्थ्यो यार पटका पड्काउनु। अहिले पटका यसो एक्सपेन्सिभ हुन्छ नि, the things that you get for like अहिले त पनि ब्ल्याकमा ल्याएर बेचिरहन्छ, स्टेसनरी यहाँ त्यहाँ तिहारमा पड्किने हुन्छ पटकाजहरू होइन।
यस,
अब तराईमा त मजाले नै पटका पड्किन्छ।
अहिले चाहिँ कस्तो भने चाहिँ अब लुकेर इलिगल वेमा चाहिँ अब कसले कहाँबाट सप्लाई गरिदिने होइन। सो तिम्रो फेभरेट पटाका चाहिँ कुन थियो नि पटाका चाहिँ?
Mine used to be rockets, but not a simple one. हुन्छ नि, that goes and burst like 8 times or 10 times.
अनि माथि गएर चाहिँ एकदमै राम्रो त्यो लाइटनिङहरू होइन।
एकैचोटि सातचोटि पड्किन्छ, बुडुङ एउटा पड्किन्छ, बुडुङ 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 हुन्छ नि।
मेरो चाहिँ मेरो फेभरेट चाहिँ त्यो झिरझिरे होइन, झिरझिरे अनि अनार, किनभने त्यो अनार त्यो
ओके, अनार or gamala, what do you call it?
I used to call अनार।
हामी त गम, it's like the triangle shape होइन, त्यो triangle सेपवाला भने।
I don't know the reason behind the triangle shape. खै किन अनार भन्थ्यो अरे सानैदेखि अनार अनार भन्ने।
ओके, हामी चाहिँ गमला भन्थ्यो होइन, so I used to call it gamala and गमला।
अनि त्यो जलायो त्यो साइडमा उभिएर फोटो खिच्ने कि होइन, अलिक टाढा बसेर कस्तो रमाइलो त्यो चाहिँ। अनि अर्को चाहिँ एउटा चक्र पनि आउँथ्यो नि, if you remember.
Yeah, so this is all the pictures of the Army Day.
Yes.
We've been showing you हाम्रो सेना दिवसको दिनको तस्विरहरू देखाएर यो दिन यहाँले पक्कै पनि आकाशमा फर्केर हेलिकप्टर उड्दाखेरि देख्नुभयो भने सेनाको हेलिकप्टर्सहरू उडिरहेको थियो, त्यसमा चाहिँ एउटा शिवरात्रिको शुभकामना थियो भने साथसाथै हाम्रो सेना दिवसको पनि यहाँले चाहिँ एउटा फ्ल्याग झुन्डेर उडिरहेको देख्न सक्नुभयो होला। एट the same time यो वर्ष पनि धेरैजनाले फायरवर्क्सहरू हेर्न पाउनु भयो होला। र म मेरो साथीको घरमा बसिरहेको थिएँ and we could hear like तोप हुन्छ नि त्यो बढाइ ब्याङ, and I said वा अहिले त पटका हो भने मेरो साथीले नो this is not पटका, यो तोप हो भन्यो भने we arguing हुन्छ नि, and we didn't even go out to see के हो, हामी सबैजना प्ले स्टेसन खेल्दै बसिरहेको थियो।
Yeah. त्यस आवाज सुनेको भरमा होइन त्यहाँ डिस्कस गर्दै।
Yeah,
I think शिवरात्रिको बेला यो सेना दिवसको दिन चाहिँ
this is I think during Ghode Jatra होइन, बट स्टिल अलिअलि प्र्याक्टिस यस्तो हुन्छ, बट घोडे जात्राको दिन चाहिँ अलिकति धेरै नै गरिन्छ। So this is one of the pictures from the Ghode Jatra, it was not from अस्तिको उ त्यो चाहिँ होइन।
I think डग सोजहरू पनि हुन्छ उहाँहरूको, जो ट्रेन डगहरू हुन्छ जुन हाम्रो सिक्योरिटीको लागि चाहिँ अब सेनाहरूले युज गर्ने।
हुन्छ, different time, different occasions and different presentations. र यो के को लोगो हो ल निलम भन ल, तिमीलाई थाहा छ भने एकछिन।
यो चाहिँ माइकको logo.
Mic हो। So guys, do you know what this is? To a lot of people, this too happened on the same day. You guys could have celebrated this on 13th of February.
Yeah, special day for all the people working radio सेक्टरमा होइन। सो त्यही भएर रेडियो दिवसको रूपमा मनाउने गरिन्छ। I think it's the first time.
Radio, no, it's not radio this, it's more as like World Radio Day, होइन? So it has been
Yeah, अब त्यही भन्नु मैले चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिएको त्यो चाहिँ
दिवस because I don't think नेपालमा चाहिँ एक्ज्याक्टली रेडियोको लागि भनेर दिन छुट्याएको छ छैन, मलाई थाहा छैन होइन।
होइन, नेपाली क्यालेन्डर वाइज होइन कि इङ्ग्लिस डेट वाइज नै, बट त्यही तर त्यही दिन पऱ्यो शिवरात्रिको दिन चाहिँ।
बट
सो ट्रिपल सेलिब्रेसन होइन त्यो दिन चाहिँ।
शिवरात्रिको दिन पऱ्यो। Lot of things was happening and it was like on 13th of February. So if you guys know, the World Radio Day is celebrated on 13th of February. र धेरै वर्ष पनि भएको छैन। युनेस्कोले चाहिँ they said that it should be celebrated, it should be done. र त्यो भएको कारणले गर्दाखेरि चाहिँ I think it started from 2000 Just 2000बाट start भयो, and I forgot there, I'm confused between 9 or 2. I read it a few days back, but I forgot about it. But yeah, World Radio Day is definitely celebrated on 13th of February. र हरेक वर्ष रेडियोको पनि केही न केही सुझाव हुन्छ। यो वर्ष चाहिँ यो म्याटरमा कुराकानी गर्ने, because radio definitely plays a very big role in our life, हो किन?
Yes, definitely. I still remember before this whole social media thing, everybody used to hook to radio and radio programs or the music, everything used to be so special, so रमाइलो होइन। त्यो टक्क आफ्नो फोनमा इयरफोन जोड्ने अनि कानमा इयरफोन लगाउने एन्ड कस्तो रमाइलो त्यो रेडियो।
सूचना होस्, मनोरञ्जन होस्, समाचार होस्, सबैको लागि साथी थियो रेडियो।
Yes, everything.
सो हामी जेनरली गाडीमा छौँ, ट्राभल गर्दैछ भने आफ्नो गीत सुन्न चाहँदैनौँ भने पनि बेला बेलामा हामी रेडियो सुनिरहेको हुन्छौँ, किनभने त्यतिखेर चाहिँ तपाईँलाई के विश्वास हुन्छ नि, समाचार भए पनि सुनौला वा रमाइलो केही कार्यक्रम भइरहेको छ रेडियोमा भने त्यो पनि सुनौला।
Yes.
So Archita, can we head on to another picture? र यो वर्ष चाहिँ no, you skipped to another one. I think there was the other picture of radio as well. So we skipped to Valentine's Day, 14मा पुग्यौँ हामी। So could we go back? Let's go back to the other picture, to the radio. So this year the radio is के भनेको छ, it's radio and sports. So this year, so radio has been trying to promote sports, and at the same time sportsमा पनि equality of men and women को कुरा पनि भएको छ होइन।
Yes.
So generally the रेडियोले चाहिँ यो वर्ष चाहिँ more focus would be on sports. What do you say about this?
Yeah, sexual dies किन भनेपछि अब स्पोर्ट्स भनेपछि it's the major thing for a country, for individual सबैजना। सो अब रेडियो जस्तो अब सञ्चार माध्यमले चाहिँ अब स्पोर्ट्सलाई एकदम इम्पोर्टेन्स दिन्छ भनेपछि एकदमै राम्रो कुरा हो।
र यो वर्ष कुराकानी गर्नुहुन्छ भने वर्ल्ड कप पनि आउँदैछ, which is gonna be held in Russia. So many of you people must be very excited for the World Cup. I am excited because this year is gonna be a lot of sports and I'm so happy. हुन्छ नि, अब स्पेसल त अहिले सुरुको त क्रिकेट पनि हेरिहालिन्छ qualifiers. I think it's gonna be on March, this March 18th or 19th.
So did you watch त्यो प्रमोसनल भिडियो वर्ल्ड कपको Russian one?
I'll check about that. No.
I watch it.
How is it? कस्तो छ?
It was good, तर अब भाषा बुझिनँ, तर रमाइलो थियो म्युजिक वाइज होइन। तर लास्ट इयरको चाहिँ मलाई धेरै मन, लास्ट वान, लास्ट हुन्छ नि, लास्ट इयर होइन, the last world कपको बेलाको चाहिँ मलाई चाहिँ प्रमोसनल या 2014को प्रमोसनल गीत चाहिँ मलाई अझ मन परेको थियो।
लास्ट वान हुन्छ नि 2014 को वाक्का वाक्का भन्ने वाला, सकिरा वाला, or Shakira was even before than that, I guess.
No. Yeah, I think both the इयर्समा Shakira नै थियो, but the song was different.
No. We'll check about that. Yeah, Pitbull was there. Pitbull, Shakira. So it's different. I don't think it's going to be back to back the same year with the same artist, because they do give preference to the other artists as well.
Yeah, I think this year they हुन्छ नि feature Russian artistहरू चाहिँ।
Probably, because if it's from Russia, definitely they would want to promote someone from their country.
Yes.
र एउटा मात्र डर के छ भने वर्ल्ड कप कुराकानी गर्दाखेरि चाहिँ बिचबिचमा निकै नै विवाद पनि आएको थियो। विवाद चाहिँ के को थियो भने रेसिजमको धेरै नै विवाद आएको थियो र फुटबलमा पनि धेरै रेसिजम हुने गर्दछ, and specially many black players have been criticized, specially ब्यालोटोलीलाई हुन्छ नि, Balotelli he is an aggressive player, but at times he can criticize for his looks र झगडाहरू हुने गर्दछ र रसियामा पनि यो समस्या हुनसक्छ भनेर चाहिँ धेरै नै देखिएको थियो होइन। सो that is the आशा गरौँ यो हुँदैन भनेर। सो अहिलेको लागि चाहिँ कमर्सियल ब्रेकतर्फ जान चाहन्छु, and we still got 2-3 more things to address, so we'll talk about that in the other segment. So you can already see के को बारेमा कुराकानी गर्छौँ। भ्यालेन्टाइन्स डेको बारेमा निलमले अझ धेरै बोल्छ, मलाई रेडियोको बारेमा थाहा थियो, मैले धेरै बोलेँ, स्पोर्ट्सको बारेमा थाहा थियो, अलिक बेसी बोलेँ।
अनि उसलाई पनि थाहा छ, जस्ट उसले जस्ट त्यो ऊ गर्न खोजे मात्रै हो, त्यो अलिक इग्नोर गर्न खोजे मात्रै।
अब लभको बारेमा it's all Nilam,
ऊ झन् उसलाई झन् थाहा छ कि भ्यालेन्टाइन्स डेमा के कसो के गर्ने भनेर। सो
त्यही भएर मैले केही पनि गरिनँ गाइस। सो अहिलेको लागि चाहिँ थाहा त सबैलाई हुन्छ नि।
तर तिमीलाई थाहा छ।
अहिलेको लागि heading on for commercial break. We catch you guys after the commercial break. Welcome back after the commercial break. You guys are still watching the show called Kantipur, and you guys are watching us live. Since we got a lot of things to address and very little time, त्यो भएको कारणले गर्दाखेरि फटाफट जान चाहन्छु। The first, as we were talking about 13th, जुन 13th को के के भएको थियो त्यो कुराकानी गरिहाल्यौँ। 13th was Shivratri, radio day, हाम्रो नेपाली आर्मी सेना दिवस पनि रहेको थियो। त्यो कुरा 13 तारिकको सिधाइदियौँ। अब 14 तारिकको कुराकानी गरौँ होइन। 14 तारिक पनि धेरै थोक भयो।
यस।
सुरुमा त भ्यालेन्टाइन्स डेकै कुराकानी गरौँ। अनि भेरी एक्साइटेड निलम, वालेट पनि हराएको थियो, लास्टमा पाएँ पनि, मैले बनाएको थिएँ पाउँछौ
त्यो त एक्साइटेड रे के वालेट हरायो, म एक्साइटेड सी।
होइन। भ्यालेन्टाइन्स भनेर एक्साइटेड थियौ, अनि त्यसपछि वालेट हरायौ, पछि फेरि पायौ भने हो क्या।
पछि त्यो त साँझ पाएँ जस्तो दिनभरि नै मुड अफ थियो होइन, साँझ मात्रै पाएँ। सो त्यही भएर no Valentine's Day for me. But एउटा कुरा चाहिँ धेरै खुसी थिएँ होइन, The win for हाम्रो national cricket team against Canada and they qualifying for World Cup qualifiers होइन। सो त्यो कुराले मात्रै त्यो दिनभरि चाहिँ म अलिक खुसी थिएँ होइन।
कुरा घुमायो, खुसी हुनुको कारण त अरू नै थियो होइन, कुरा त घुमाइहाल्यो निलमले।
सो त्यही भएर अरू एल्स अरू कुराले म धेरै दुःखी थिएँ।
अब यस,
अब त्यो मैले मेरो खुसी व्यक्त गरेको हो होइन।
अनि वालेट चाहिँ कसरी भेटायो तिमीले, कहाँ रहेछ र कतिको केयरलेसनेस रहेछ त?
कतिको केयरलेसनेस रहेछ भन्ने कुरा चाहिँ अब मेरो खास त्यो टेबल मुनि झरेको रहेछ होइन। मैले खोज्दा चाहिँ मैले घरमा सो टेबल मुनि चाहिँ रहेछ, मैले चाहिँ माथिमा टेबलको माथि अनि बेड अनि यताउता हेरेछ, मैले भेटिनँ।
कहाँको? घरको? ए ओके।
सो I thought कि I lost it somewhere else भनेर, बट thank God.
तिमी यो अब मलाई एकदम शङ्कास्पद लाग्न थाल्यो निलमको गफ, किन भन्नुभयो भने why? Because Nilam चाहिँ त्यो दिन म सिजल तिन चारवटा ठाउँ गएँ, यहाँ गएँ, त्यहाँ गएँ, त्यहाँ गएँ, सबै ठाउँ पैसा थिएँ रे।
यस्तो रहेछ नि त, द डे बिफोर राति चाहिँ मैले के कामले आफ्नो त्यो सामानहरू मिलाइरहेको थिएँ ब्यागमा, त्यतिखेर झिकेर राखेको रहेछु, बट त्यतिखेर त्यो टेबल मुनि झरेको रहेछ होइन। सो त्यही भएर त्यतिखेर मैले हेरेर I thought कि मेरो ब्यागमै छ भनेर, तर बाहिर गएपछि when एकछिन चेक गर्दा चाहिँ I didn't found my wallet and I thought कि मैले चाहिँ कतै झारेँ भनेर। सो त्यही भएर I thought I lost it, तर thank God I got it.
So good. र यहाँ पनि निकै चर्चाको विषय भएको थियो र I was very sure that Nilam would get wallet, किनभने के भने त्यहाँनिर कार्ड छ, यो छ, त्यो छ भनिसकेपछि चाहिँ I'm sure lot of people they give it back. र I had a good hope, good faith that people are good and people are always looking for to do good in their life. त्यो भएको कारणले गर्दाखेरि चाहिँ you'll always come across lot of good people. So I had a hope, a faith that some good people will definitely return it back.
Yes.
पैसा नदिए पनि सायद कार्ड र अरू चाहिँ दिनुहुन्थ्यो भन्ने थियो। So the first was Valentine's. भनेदेखि भ्यालेन्टाइन्स दिउँसो हुँदा हुँदै क्रिकेटको गेमको कुराकानी हुन थाल्यो र नेपाललाई डिभिजन 1 क्वालिफाइङ खेल्नको लागि चाहिँ क्यानाडासँग जसरी भए पनि जित्नै पर्ने थियो।
Yes.
र हिजो अस्तिको मात्र कुरा आयो होइन, हामी यति एक्साइटेड थियौँ, यति धेरै थियौँ र मैले त एक हिसाबले बिचमा त मेरो होप पनि गइसकेको थियो हुन्छ नि। सो भनिन्छ अब कहिलेकाहीँ त्यो लास्ट अन्त्यसम्म गेम हेर्नुपर्छ भनेर भन्छ नि, you never know what can happen in a cricket, but still yeah that happen and we all are very happy that Nepal will be playing the qualifying round हुन्छ।
Yes.
So that's the qualifying.
Very happy.
So qualifying पनि जितोस्, क्वालिफाइङ जित्यो भने चाहिँ पक्कै पनि will get to see them play international cricket, that is in World Cup हुन्छ नि।
World Cup. World Cup.
So if you guys want to know about whom Nepal is gonna play with हुन्छ, सो नेपालको पुलमा there are other countries. So अब छिटै नै गेम हुन्छ। The first game that you gonna see Nepal play next is on March 4th हुन्छ नि 2018, that's with Zimbabwe हुन्छ नि। जिम्बाब्वेसँग नेपालको पहिलो गेम छ र या र I don't know it's gonna be held.
The first game Zimbabwe सँग, as it's going to be held in Zimbabwe नै हैन? Yeah, it's going to be held in Zimbabwe नै.
Okay, so anyways, so दुई तिनवटा फटाफट कन्ट्रिजहरू भनिदिन्छु जसले चाहिँ नेपालसँग खेल्छ होइन game. So Nepal is gonna play with Scotland, Nepal is gonna play with Afghanistan, Hong Kong. So these are the countries हुन्छ नि। So Zimbabwe, Afghanistan, Scotland, so there's our Nepali cricket team हुन्छ नि। र हिजोको गेममा पनि नेपाल प्लेड रियली वेल, 7 रनको कमीले गर्दाखेरि मात्र हार्यो, लक्ष्य ठुलो थियो।
Yes.
Paras Khadka played really well, यसपालिको सिजनमा one of the good batting has been done by Paras Khadka, त्यो पनि लास्टको गेममा 112 not out, that's a good score, the highest was 114। र त्यसै गरी अस्ति मैले भनेको थिएँ नि Sandeep Lamichhane will be the man of the series र भने जस्तै he is the man of the series.
Yes. And yeah. Congratulations to him.
Yeah, अर्को प्लेयर पनि हुन्थ्यो, I forgot his name, he is from Canada, UAE, he too had 17 wickets. So Sandeep Lamichhane, he too had 17 wickets, but the thing is कति रन दिएर र कति रन पाएर, सो अल that calculate गर्दाखेरि man of the series is Sandeep Lamichhane and he has been definitely making some noise in the cricket world. So त्यो भएको कारणले गर्दा चाहिँ he has been able to make his mark.
Yes.
So अर्को एक्साइटमेन्ट कुरा चाहिँ हिजो थियो है निलम, अझै हाम्रो देशको लागि भन्ने हो भने चाहिँ
Yes. हाम्रो देशको लागि, सबै नेपाली जनताको लागि चाहिँ एकदमै ठुलो अब कुरा, एकदमै खुसीको कुरा कि हाम्रो चाहिँ नयाँ प्रधानमन्त्री केपी ओलीजी नियुक्त हुनुभएको थियो। हिजो उहाँको शपथ ग्रहणको कार्यक्रम रहेको थियो राष्ट्रपति निवासमा चाहिँ। So now we are fully, अब we can fully assure कि अब चाहिँ we have a stable government for 5 years होइन।
let's hope so.
Yeah, न it will be because we have to be हुन्छ नि, अब चाहिँ हुन्छ नै होइन कि you're still doubtful र यो कुरामा, but
Yeah, we can be yeah, I'm still skeptical. Yeah, I am positive about it. पुरै पोजिटिभ छु, तर मनको एउटा कुनामा चाहिँ अझै पनि अलिकति स्केप्टिकल छु। The reason is because the past history what we have seen, it's not that विश्वास नगर्ने यो नगर्ने भनेर भने होइन। र यस उहाँलाई धेरै धेरै शुभकामना र जुन चाहिँ अब कार्यकाल रहनेछ उहाँको प्रधानमन्त्रीको कार्यकाल, त्यसमा चाहिँ आशा छ कि उहाँले निकै नै राम्रो काम गर्नुहुन्छ र उहाँको 5 बुँदे कार्यकालको अब यो यो गर्छु भने उहाँले आज भर्खर कतिपय कुराहरू चाहिँ रिलिज गर्नुभएको छ।
yes.
त्यसमध्ये एउटा कुरा चाहिँ उहाँको के थियो भने भ्रष्टाचारलाई चाहिँ सकेसम्म चाहिँ धेरै नै कम गराउने र त्यसपछि के कस्तो हुन्छ र कुन कुन कार्यालयलाई दिनुपर्छ त्यो गरी चाहिँ भ्रष्टाचार निकै नै हामीले कन्ट्रोल गऱ्यौँ भने चाहिँ देश अवश्य पनि राम्रै हुन्छ। र त्यसपछि
Yes, I have a feeling के होइन, उहाँको कार्यकालमा चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ अलि राम्रो कामहरू हुन्छ भनेर।
you got a feeling, so let's hope that feeling turns out to be true होइन।
Yeah, a hopeful feeling.
सो र त्यसै गरी तिमी जस्तै जुन चाहिँ तिम्रो जुन चाहिँ आशा छ, जुन चाहिँ एउटा आश्वासन पाछौ एक हिसाबले पुरै कम्प्लिटली पाछौ पाछौ आफ्नो ठाउँमा छ, त्यो चाहिँ अब काम गरिसकेपछि बल्ल देखिन्छ होइन।
Yes.
र त्यसै गरी विभिन्न गाउँ विकास समितिदेखि लिएर विभिन्न ठाउँमा सिसिटिभीको जडानदेखि लिएर अलिकति सिस्टमेटिक तरिकाले काम हुने कुरा उहाँले बताउनु भएको छ। त्यो चाहिँ लाग्छ अझको 1-2 वर्ष चाहिँ होइन। सो अस्तिको शपथ ग्रहण कार्यक्रम हेर्नुभयो, 3 जना मन्त्रीले मात्र शपथ लिनुभयो भने बाँकीको मन्त्रीले शपथ लिन बाँकी नै छ। र त्यो शपथ लिने कार्यक्रम किन भएन भन्दाखेरि चाहिँ यहाँलाई पनि थाहा छ कसलाई कुन मन्त्रालय चाहिएछ, कसलाई कुन मन्त्रालय चाहिएछ। अहिलेसम्म त्यो कुराको चिनोफिनो नभएको कारणले गर्दाखेरि यो समस्या भयो। सो आशा गरौँ प्लिज यार मिलेर लानुहोस्।
छिटो छिटो गरौँ न होइन।
तर छिटो गर्दाखेरि पनि मेन कुरा चाहिँ के छ भने सही व्यक्तिलाई सही ठाउँमा राख्नु होला। र अस्तिको पनि मन्त्रालय जुन चाहिँ दिएको छ त्यसमा पनि निकै नै चर्चाको विषय बन्न सफल भएको जुन चाहिँ लालबाबुलाई जुन चाहिँ एउटा मन्त्रालय दिएको छ वातावरण र जनसङ्ख्या के अरे, सो त्यो मन्त्रालयको चाहिँ उहाँलाई त्यो पदमा सायद भन्दा पनि अर्को ठाउँमा दिए भए हुन्थ्यो भनेर निकैको गुनासो छ। हामीले सही गलत केही भनेका छैनौँ, तर जुन गुनासो आएको छ त्यो गुनासो यहाँलाई सुनाएका मात्र हौँ। सो आशा गरौँ आउने दिनमा चाहिँ सही ठाउँमा सही व्यक्तिहरू हुनेछन्, त्यो हुनासाथ पक्कै पनि देशले चाहिँ मुहार फेर्ने नै छ।
Yes, be hopeful and have a positive thinking होइन कि अब चाहिँ आउने यो सरकारले चाहिँ सबै नेपालीको भलोको लागि काम गर्ने चाहिँ न कि आफू मात्रै जो जो त्यो अब हुन्छ नि त्यो सबै त्यो कार्यकालमा जो जसले अब कुन कुन डिपार्टमेन्ट पाउनुहुन्छ उहाँहरूको मात्रै होइन कि सबै होल नेपाली को लागि चाहिँ भलोको काम गर्नुहुनेछ। एन्ड we're hopeful कि अब गभर्मेन्टले चाहिँ राम्रो काम गर्नेछ एन्ड हाम्रो भोटको चाहिँ पक्कै पनि कदर हुनेछ भनेर we're really hopeful होइन त।
या सो आशा गरौँ सबै थोक भनेको जस्तै बाचा गरे जस्तै यहाँले आफ्नो बाचाहरू पुरा गर्नुहुनेछ। र the week was very long for me. I guess I had a very pretty long week. र happy weekend to all the people if you are looking for if you
किन धेरै दुःख परे जस्तो गरेर भन्यो नि त, very long week भनेर।
I felt like this week was very long for me. I don't know why. कहिलेकाहीँ
You are actually waiting for Friday weekend.
no, not to be that, not to say that, but कहिलेकाहीँ लाग्छ नि तिमीलाई हप्तै कति लामो गयो हुन्छ नि, अब कहिलेकाहीँ चाहिँ विकेन्ड इन्स्टेन्ट गएको जस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ ओहो कस्तो लामो हप्ता भएर अस्ति बल्ल आइतबार बल्ल सोमबार भने जस्तो फिल हुन्छ होइन।
यो दिनै कति लामो बित्या छ।
So that's it. All we want wish for you guys is to have a great weekend.
Yes.
So people watching the show right now, Call Kantipur जसले हेर्दै हुनुहुन्छ वा नहेरे पनि पछि हेर्नु लाग्नु भएको छ भने पनि सम्पूर्ण यहाँहरू सम्पूर्णलाई चाहिँ you guys have a wonderful weekend. र एकचोटि फेरि ग्याल्पो लोसारको शुभकामना दिन चाहन्छौँ। And we wish that you have a great evening with your loved ones or family or plan a great weekend. होइन त?
Yes, TGIF today अनि सो त्यही भएर have a happy Friday evening and happy Losar. सबैजनालाई मिठो मिठो खानुहोस् अनि एकदम रमाइलोको साथ आज फ्राइडे इभिनिङ मनाउनुहोस्। सो आजको लागि कल कान्तिपुरबाट me Nilam and Srijal, it's time to say goodbye. So bye bye.